दरबार छोडिदिनु भयो। अनि चारै भाइ छोरा पछि लागे, अनि धर्मपत्नी रानी पनि पछि लाग्नुभयो। महाराज म पनि सँगै जान्छु भन्न थाले। अब कहाँ जाने भन्दा सरस्वती नदीका किनारमा जानुभयो, दरबार छोडिदिनु भयो। अब 7 दिनमा मर्न पर्ने भइहाल्यो। अब मोक्ष मार्गको बाटो के हो भन्दा श्रीमद् भागवत आयोजना गर्छु भनेर 64 लाख
त्यो त छोरा मान्छेले नै बजाउने हो, केटी मान्छेले बजाउनु हुन्छ कि
सम्झाउँदै गरे। त्यतिखेर स्वामी सुखदेव नाम गरेका गुरु युगादेखि व्यासपतिका गर्भमा 12 वर्ष बसेर जन्मेका सुखदेव व्यासजीले धेरै विद्याहरू सिकाउनु भएको प्रपन्न पनि सुखदेव स्वामीको पनि त्यति नै खेर सरस्वती नदीका किनारमा नारायण भयो सोबारी।
बाहिर अरे। बजाउँदै गरेको कहाँ यसलाई दिएर हुन्छ? त्यो त त्यहाँ यस्ता रत्न त्यो त ओ बजाइरहेको छ।
नारायण अनि यतापट्टि रोइरहेका छोरा गुरुहरू बसिरहेका। अनि सुखदेव स्वामी जानुभयो, महाराज के भयो हजुरलाई भनेको। हे गुरुदेव, म त आजको सातै दिनमा यो संसार छोडेर जान पर्ने भयो गुरुदेव। अब हजुर मलाई यो पार तर्ने बाटो के हो बताइदिनु भनेपछि अनि सुखदेव स्वामीले राजापतिलाई सम्झाउन महाराज चिन्ता नगर्नुहोस् है, यो 7 दिनभन्दा बढी को को बाँच्छ र गन्दै लाग्यो 7 दिनमा हामी सबै मरि नै हो। यो फेरि यसलाई मृत्युलोक किन भनिएको भन्दा यहाँ आउँदा सबै मर्ने नै हो, मर्नेदेखि नडराउनुहोस्। अब किन चिन्ता गर्नुहुन्छ, आज मरे नि मर्ने, भोलि मरे नि मर्ने, नमरी सुख छैन। यो संसार भनेको यस्तै हो महाराज भनेर सुखदेव स्वामीले राजा परीक्षितलाई नारायण लागे सम्झाउन।
ए
नारायण महाराज चिन्ता नगर्नुहोस् है, अब यो सबै कुरा चटक्कै छोडिदिनुहोस्। अब मर्ने मान्छेले अब यता छोरा छोरी यता मायाजालमा किन पर्ने, श्री सम्पत्ति जो चटक्कै छोडिदिनुहोस्।
एकछिन
यो परिवारलाई छोडेर यो आत्मालाई लगेर परमात्मामा मिलाउने काम गर्नु, भगवान्मा
बाबु, एकछिन बहिनीलाई देऊ देऊ, एकछिन मिली मिली खेला खेला।
अनि श्रीहरिको ध्यान गर्नुहोस्।
ऊ दिँदैन,
यो उपाय यति नै हो। अनि महाराज गुरुदेव, म त सर्पले टोकेर मर्ने भएँ, अगति परी परीक्षितले भनेका सुखदेवलाई अगति कसरी परिन्छ भने नि हजुर, लडेर डढेर बगेर ठोकेर आत्महत्या गर्यो भने अगति भयो प्रेत योनिमा।
त्यता पो चेप्ने अरे। दादाले दिइसिन्न, दादाले दिइसिन्न। अहिले बजाउनु पर्छ ऊ बुवाहरूले सकेपछि।
कालगतिले मर्यो भने अगति परिन्न।
दाइ होला नि।
म त सर्पले डसेर मर्ने भएँ, कसरी तर्ने गुरुदेव भनेर परीक्षितले
यो त 2 वर्षबाट 3 महिना त कटेकी छ, अढाई नि भएकी छैन। यी दाजु हुन् छुट्टिएको छ अनुहारै।
पार तराउँछु भनेर श्रीमद् भागवत सरस्वती नदीका किनारमा बसेर राजा परीक्षितलाई सुरु गरे।
हिजो अस्ति सरस्वती पूजाबाट त हालिदिएको यसको
श्रीमद् भागवत पहिला स्कन्धदेखि सुरु गर्दै गए। महाराज संसार यो राजाको कहानी यो भयो, यस्तो यो भयो, संसार यसरी सृष्टि भयो।
नाक नकोच्याउनु है, घाउ हुन्छ, घाउ हुन्छ, कोच्याउनु हुँदैन।
अनि जम्मा चार युग हुन्छ, चार युगको अन्त्य भएपछि सृष्टिको पनि अन्त्य हुन्छ अरे।
अनि त ओ अङ्कल जत्रो भएपछि यसरी फोटो खिच्ने।
जब चार युगको सिद्धिएपछि सृष्टि पनि सिद्धिन्छ, अनि फेरि नयाँ सृष्टि हुन्छ। हेर्नु, सत्यको आयु 17,84,000 हुन्छ, द्वापरको आयु 12,27,000 हुन्छ, त्रेताको आयु अनि द्वापरको आयु चाहिँ 8,14,000 हुन्छ। सबैभन्दा थोरै आयु भनेको कलिको 4,32,000 हुन्छ। यति सकिएपछि ब्रह्माजीको 1 वर्ष हुन्छ अरे। यति सकिएपछि ब्रह्माको 1 वर्ष, ब्रह्माको आयु 1 वर्ष। अब 1 वर्ष पुग्ने यत्रो चार युग अन्त्य हुनु पर्यो। यो भएपछि अनि सृष्टिको पनि अन्त्य हुन्छ। चन्द्र सूर्य पनि रहनेवाला छैन, यो पृथ्वी पनि रहँदैन। हजुर हामी त के भयो र, अब मर्ने भनेर जन्मेको मर्नदेखि चिन्ता नगर्नु। तर मर्नुभन्दा पनि मरेर के हुने, कर्म के गरे पार हुने, त्यतापट्टि चिन्ता गर्नुहोस्। मर्ने त हो नि भनेर जथाभावी गर्नु भएन।
यो आत्माहरू आत्मा मर्दैन, यो आत्मा त उडेर जान्छ अरे। जब परिवारहरू रुन लागेपछि आत्मा फेरि आउन खोज्छ अरे के। यो साथी यो गौडी पुराणले बताएको, मान्छे मर्यो अनि आत्मा फेरि आएर त्यहाँ पस्न खोज्छ अरे। अनि जब परिवारहरू रुन्छन् रुवाबासी गरेर फेरि आउन खोज्छ अरे। त्यसै भएर धेरै बेर राख्नु हुँदैन, लैहाल्नु भनेको हो। त्यसरी घुमिरहन्छ अरे। अनि कहाँ चित्ता पिण्डा दिएको अरे, त्यही जाने आत्मा प्रेत रूपी आत्माले खान्छ अरे। 13 दिनसम्म आत्मा घुमिरहन्छ अरे। हाम्रो आत्मा मर्दैन। जब 13 दिनको काम भएपछि अनि आत्मा आफ्नो बाटो लाग्छ। कसले के के कर्म गरेको छ, राम्रो कर्म गरे राम्रो ठाउँमा गएर बास लिने, नराम्रो कर्म गरे त्यस्तै ठाउँमा गएर बास लिने। अनि उसले आफ्नो बाटो खोज्छ अरे। 13 दिनभन्दा पछाडि 13 दिन चाहिँ हाम्रो यो आत्मा घुमिरहेको हुन्छ अरे। यो चाहिँ गौडी पुराणले बतायो हजुर। फेरि यो गिरी कति जान्ने भए त भन्नु है। यसरी हे महाराज चिन्ता नगर भनेर सम्झाउनु भयो। हजुर तर्ने भनेको भगवानको नामै हो।
हरिको नाम हो।
जब हरिको नाम जप्यो भने संसार सागर पार तरिन्छ।
तरिन्छ, पक्कै तरिन्छ।
मरे पनि राम राम, बाँचे पनि राम राम, नारायण रामलाई नबिर्सौँ।
राम राम, हामी सबै रामलाई
मरे पनि राम राम, बाँचे पनि राम राम, मरे पनि राम राम, बाँचे पनि राम राम, रामको नाम पछि लाग्छ काम, रामको नाममा जप्यो भने होला परम नारायण त भन तरिनेछ। राम राम यो संसार सागर तर्ने भनेको हरिको नाम। हरे राम जपेर
पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
हे राजा परीक्षित, हरे राम जपेर पार तर्ने हो, तर जिन्दगीको भर छैन कहिले मर्ने हो। यो जिन्दगीको भर छैन। ए जिन्दगीको के
भर छ र एकैछिनमा छोडिन्छ संसार,
एकछिन मरिन्छ। हजुर यो जिन्दगीको भर छैन, एकै क्षणमा संसार छोडेर जानुपर्छ। धन सम्पत्ति कमाएर पनि साथमा जाँदैन। ए धन सम्पत्ति यो
मेरो नभन मरेपछि लैजान्छु नभन एक दिन मरिन्छ।
धन सम्पत्ति जेसुकै भए पनि छोडेर मेरो भन है, कसैले पनि लाँदैन। ए धन सम्पत्ति ए घरैको
झोलामा मरेपछि लैजान्छन् खोलामा।
त्यसरी धन र सम्पत्ति घरैको झोलामा अनि बाँसको डोलामा लान्छन् खोलामा। अब के हुन्छ अरे भने नि हजुर, हतार हतार सार्न थाल्छन् लसाको मुठमा, छोराछोरी रुन लाग्छन् हेर पर चोटमा, छोराछोरी रुन लाग्छन् आँसु धारी धारी, श्रीमती हुनीको सँगै बस्ने गाँठो त्यही गुणालाई सम्झेर लाकी होलिन रुन। लौ गयो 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 भन्छन्, त्यो के गयो होला, लास लडिरहेको हुन्छ, आत्मा कहाँ देख्दैन। एकचोटि गएपछि फर्की आउने होइन। लौ गयो गयो भन्छन्, कोही जान्छन् बाँस काट्न, कोही काट्रो लिन, धिक्कार दैव। कोही जान्छन् बाँस काट्न, कोही काट्रो लिन, ए कोही जान्छन् छरछिमेकी सबलाई निम्ता दिन, ए फलानु गयो आओ भन्छन्। छरछिमेकी जम्मा हुन्छन् बाँसको खाटमा राखी घाटतिर लान्छन् दैव पिताम्बरे। आँगनमा बज्न थाल्छ जोर शङ्खको धुन, त्यसकै धुनलाई सुनिकन लाग्छन् आफन्तहरू रुन। अनि साथमा कोही जाँदैन, पत्नी गेटसम्म रुँदै रुँदै सती जान्छु भने जस्तो गर्ने, पत्नी जान्छ नि गेटसम्म, छोरा घाटसम्म, इष्टमित्र कुलकुटुम्ब सबै भाथे जम्मा घाटमा लगेर चितामा राख्यो। अनि छोराहरू एकैछिन भने रुन्छन् रे। जब बाउलाई चितामा राखेपछि छोराहरूको मुटु फुटेर आउँछ, ए छोरा छोरी ए
रोइरहन्छन् धुरुरु लास बल्यो ए चितामा हुरुरु।
यसरी छोराछोरी रुँदै गर्दा चितामा लास बलिरहेको हुन्छ। मेरो मेरो भन्छन् सबै, मेरो केही छैन हरि भगवान, मेरो मेरो भन्छन् सबै,
मेरो केही छैन,
रित्तै आयो रित्तै जान्छ,
लानु केही छैन।
कसैले केही पनि लाँदैन। मेरो मेरो
भन्दैछ परानी एकैछिनमा, ए भइहाल्छ खरानी एक दिन मरिन्छ।
मथुरामा कृष्ण जन्मे, गोकुलमा गोपी, मथुरामा कृष्ण जन्मे, गोकुलमा गोपी। हजुर हाम्रो भेटघाट हुने
के हो
भोलि भने को हो ए कुन बाटो
कहाँ जाने होला फेरि भेट, ए होला कि नहोला एक दिन मरिन्छ।
यसरी हजुर मरेर को कुन बाटो कहाँ जाने होला, फेरि मनुष्य भएर जन्म लिएर आएर भेटघाट होला कि नहोला। जतिसुकै भए पनि एक दिन चटक्कै छोडेर जान परिहाल्छ, कसैले केही लाँदैन। रित्तै आयो रित्तै गयो, अरे लानु के छ
र, लानु के छ र, आयो रित्तै जानु, लानु के छ र।
ए रित्तै पछि नलाग्नु, भगवानको नाम जप्नुहोस्। यो मरेर गएपछि राम्रो ठाउँमा फेरि जन्मन पाए हुन्थ्यो भनेर चिन्ता गर्नु। अनि यस्तै भजन कीर्तनद्वारा चाहिँ हाम्रो यो प्राण त्याग गर्नु। जसले भजन गर्दै गर्दै मर्न पाइयो भने अनि भगवानको लोकमा बास हुन्छ भनिएको छ। ए कता होला ए
वैकुण्ठ भन्ने ठाउँ कृष्ण कृष्ण, ए कतै मर्न पाऊँ एक दिन मरिन्छ।
हजुर, यति भन्दै आज अब छोडिदिउँ।